यहाँ फुलै फुलले स्वागत गर्छ हाम्रो सुरुमा। यत्रो विधि लाइन छ अनि हाम्रो मम्मी चाहिँ लाइनमा बसिरहनु भएको छ। त्यो फोटो खिच्दै टिकटकमा बोल्दै आउनुहुन्थ्यो, हराउनु भयो मम्मी, कता हराउनु भयो, कहाँ जानुभयो होला? चाहिँ उसको ड्रेसिङ गर्यो, अब फेरि मङ्गलबार बोलाउनु भएको छ। मम्मीसँग बसेर नखाएको चाहिँ 2 वर्ष बढी हुन्छ कि होइन मम्मी? त्यो टिकट काट्नै पर्छ अरे, त्यही भएर यहाँ सुमन चाहिँ टिकट काट्नलाई लाइन बसेछ। अनि पानी परेर चाहिँ यहाँ पानीले डिस्टर्ब गरिसक्यो। So hello and good morning everyone, welcome back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, अनि हामी पनि एकदम सन्चै छौँ। अनि फेरि पनि अनि आज फेरि पनि जान लागेको छौँ हामी हस्पिटल, because हाम्रो बहिनीको ड्रेसिङ रहेको छ। यत्रो हात मोटो बनाएर हाम्रो अर्चना चाहिँ कति राम्रो देखिरहेको छ हेर्नु न। अनि मम्मी अनि सुमन, हामी चाहिँ चारजना जान लागेको छौँ साथीहरू। अनि अहिले चाहिँ बजिसक्यो बिहानको 10:30।
छोरीको पार्टी त एउटै भयो। मेरो चाहिँ फेरि किन खुम्चिया त यत्रो
अहिले चाहिँ बजिसक्यो बिहानको 10:30। अनि हामी चाहिँ बिहान जानुपर्ने, तर अहिले जान लाग्छौँ। हामी टिकट चाहिँ काट्नु पर्दैन होला, ड्रेसिङ मात्र गर्ने हो, त्यही भएर हामी यतिखेर हिँड्यौँ। अनि साथीहरू, अनि त्यसपछि अनि हिजो चाहिँ अनि भ्लग आउन सकेन, किनभने गाइज म चाहिँ कालीमाटी गएर होइन, हामीले सरकार किनेको यस्तो राम्रो भ्लगहरू सबै बनाएको थिएँ कि म गएदेखि आएदेखि यहाँ सब भ्लग लगभग 20, 21, 22 मिनटसम्मको मैले पुरै भ्लग्स बनाएको थिएँ होइन। तर मेरो मोबाइलमा स्पेस नपुगेर मैले दिमागै नभए ठ्याक्क मोबाइल रिसेट गरेर सब डिलिट भयो क्या गाइज, केही हाल्नु पाएन। यस्तो चाहिँ मसँग 3 चोटि भइसक्यो है। एकचोटि मैले अगाडि दुईवटा भ्लग पनि यसरी डिलिट गरेको होइन, अनि हिजोको भ्लग पनि यसरी डिलिट भयो। साथीहरू एकदम दुःख लागेको छ, डेली भ्लग्स हाल्ने कोसिस गर्दैछु, तर मोबाइलमा स्पेस नपुग्नाले त्यो फोटो भिडियोजहरू हुनाको कारणले मेरो चाहिँ मोबाइल त्यस्तो भएर अलिकति स्पेस नभएर भ्लगहरू डिलिट हुँदैछ साथीहरू कन्टिन्यू पाराले। त्यही भएर चाहिँ अलिक सपोर्ट गर्नु होला, ताकि मैले राम्रो मोबाइल किन्न सकोस् हो। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ त्यही अहिले चाहिँ बिहान 10:30 बजे अब गाडी जानु लाग्यो क्या यो ए
होइन,
भर्खर आएको
अनि अब चाहिँ हामी सबैजना हस्पिटल जानुपर्ने छ। Let's see उहाँ के के हुन्छ, ड्रेसिङ गर्ने हो गर्न त कति टाइम लाग्छ के लाग्छ। अनि हामी आज अर्को ठाउँमा पनि जानेवाला छौँ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु, भ्लग हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ फाइनली पुग्यौँ हस्पिटल। अब यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। अब के कस्तो गर्नुपर्छ हामीलाई चाहिँ थाहा छैन, ड्रेसिङ मात्रै गर्नुपर्छ। के अहिले भन्छ ड्रेसिङ मात्रै गर्नुपर्ने छ भन्न बोलाउनु भए बोलाउनु त अब के हो भन्न, त्यो चाहिँ हाँसेछ।
उयो क्याप
क्यामेरा
क्याप लगा भ्लगमा
हो
यसरी यसरी
अहिले देखिन्छ।
भ्लगमा हेर्दै यता यता
ल साथीहरू, अब हामी चाहिँ हस्पिटल पुगिसक्यौँ। अब भित्रको चाहिँ अब भिडियो गर्नु पाउँदैन होला, सकेसम्म म राख्छु, तर भिडियो चाहिँ पर्मिसनै छैन क्या, त्यो देखाउनु डक्टरहरूलाई नदेखाउ भन्छ।
मैले हेर्ने बित्तिकै उता गएँ।
अब उनीहरूको पर्मिसन बिना त के गर्नु होइन, त्यही भएर गरेछ।
ला निकाल्ने टाइम परेछ।
सँगै जाने कि के गर्ने हो आन्टी?
खै थाहा आएन मलाई त, हामी यहीँ बसौँ क्या हो। साथीहरू, हामी चाहिँ यहाँभित्र हस्पिटलभित्र छिरिसक्यौँ होइन। अनि हाम्रो डक्टरले चाहिँ यस्तो भने त्यो टिकट काट्नै पर्छ अरे, त्यही भएर यहाँ सुमन चाहिँ टिकट काट्नलाई लाइन बसेछ। अनि टिकट काट्दा कति नम्बर भने 12 होइन, 12 नम्बर हात जोड्नेमा भने अब त्यहाँ गएर गर्छौँ। हामी चाहिँ बाहिर जानुपर्ने हुन्छ एकछिन, तिमीहरू यहाँ गरेर हामी बाहिर जान्छौँ है।
12 नम्बरको कहाँ होला?
उता होला नि भन्ला नि यतादेखि उता।
पुऱ्याएर जाने नि।
ल हामी तिमीहरूलाई त्यहाँ छोड्छौँ, हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। टिकट काट्नु पर्दैन भनेर सोचेको, काट्नु पर्दो रहेछ क्या, गाह्रो छ।
अनि चाँडो सक्यो भने हामी घर जान्छौँ।
फोन गर्ने नि। अनि साथीहरू, अब चाहिँ यत्रो विधि लाइन छ, अनि हाम्रो मम्मी चाहिँ लाइनमा बसिरहनु भएको छ। अनि यहाँ चाहिँ ट्याक्क पैसा तिर्ने टिकट काउन्टर, त्यसपछि अनि ड्रेसिङ गर्ने चाहिँ अर्को रुममा जानुपर्ने छ, हो कि नै मम्मी? ल साथीहरू, अब चाहिँ हामीले टक्क पारेर त्यहाँ टिकट काट्न आइसक्यौँ, पैसा काटेर।
केटाकेटीमा नाच्थेँ भने पछि म बच्चामा मासु नभइकन भातै खान्थिनँ होइन।
अब चाहिँ हाम्रो यहाँ ड्रेसिङको लागि लाइन बस्दैछौँ।
म
मम्मी र अर्चना ड्रेसिङको लागि लाइन।
पछि त ढेँडो पनि खानु नपाउने ठाउँ पुगेँ कि
अर्चना, अब ड्रेसिङको पालो हो। गाइज, हामी चाहिँ खाना नखाएको नाथ्यौँ, त्योहरू सबजना रन थालिसक्यो यहाँ भोक लागेर।
म त चक्कर आएर ढले पनि सकेँ,
ढले आएर सबैले उठाएको भन्ने कि
तिमीलाई अहिले उठाउनु सक्दैन नि त उसलाई।
उठाउनु सक्दैन मलाई।
साथीहरू, उसको ड्रेसिङ भएपछि यसो खाना खान जानुपर्ने हुन्छ, मम्मीले खुवाइहाल्छन्।
यहाँनिर साथीहरू, अहिले 1 बजेर 13 मिनट भएको छ। बिहानदेखि कफी बाहेक केही खाएन, एकचोटि त खसिसक्यो भुइँमा। अब ड्रेसिङ भएर हामी निक्लिनेवाला छौँ हस्पिटलबाट।
बोलाएर अलिअलि दुब्लाइसके यिनीहरू।
म है
मलाई त होइन अन्जु, मलाई त सुई र सिसादेखि त लाख
तैँले त नर्सदेखि डर लाग्छ भने हेर्नुहोस्।
त्यो दराजको सिसा छ त, टिका निकालौँ भनेर यस्तो गरेको काँधेको सिसा छुने बित्तिकै।
आन्टी
1:30 भयो होइन दिउँसोको। अनि अब चाहिँ हामी ड्रेसिङ गरेर सबै गरेर हामी हस्पिटलबाट बाहिर निस्किसक्यौँ।
यता उता जानु पाउँछ होला नि छोरा, यता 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 नि पाउँछ होला नि।
कता त्यो
त्यो डक्टरले मलाई होइन हात यस्तो गर नि भन्नु होइन, यस्तो नगर भन्नु क्या, नसा जोडिएको हो त्यही भएर।
भनि तैँले?
अँ अनि ए ल ल भन्नु नत्र त यस्तो गरिदिनु लाग्थ्यो नि त सफा
हो भन्नुपर्छ क्या, नत्र उनीहरूलाई पनि थाहा हुन्न नि त। थाहा हुन्न नि त नत्र त्यही नसकेसम्म। ल साथीहरू अहिले चाहिँ कस्तो फिल भइरहेछ ड्रेसिङ गरेर? अझै मङ्गलबार बोलाएको छ होइन अब साथीहरू। अनि अब आज चाहिँ उसको ड्रेसिङ गऱ्यो, अब फेरि मङ्गलबार बोलाउनु भएको छ। अनि हामीले चाहिँ ड्रेसिङ गर्नलाई अब हेल्थ पोस्टहरूतिर जाँदा नि हुन्छ कि क्या हो भनेको हुँदैन र, यहीँ आउनुपर्छ। अब त्यो औँलाको हल्का औँलाहरूको त्यो एक्सर्साइजहरू पनि गराउनुपर्छ, त्यही भएर हामी चाहिँ आउनु नै पर्छ मङ्गलबार। अब मङ्गलबार को को आइन्छ थाहा छैन। अहिले चाहिँ गाइज मौसम चाहिँ कस्तो ऊ भइसक्यो, पानी पर्न लागिसक्यो। अब हामी चाहिँ बिहान खाना नखाइकन आएको हो नि त, त्यो भएर भोक लागिसक्यो, खाजा जाने हो। ऊ गाडी गएको कहाँ हो? ए होइन, ए चिनियो। अब चाहिँ खाजा खान जानुपर्ने हुन्छ, धेरै भोक लागिसक्यो। आज अर्चनाको दबाई खाएन because खाना नखाएर होइन अर्चना, यहीँ गयो।
अब
धन्न यता धन्न त्यस्तो विधि वेटिङ भएर पुरै टोलाएर ऊ त भत्त परेन है।
त्यस्तो त होइन, ठिकै भयो।
पहिला जस्तो त्यो मेरो पाला त कस्तो थियो भने बिहानदेखि बेलुकासम्म लाइन लाइन बस्नु भएको थियो। ल साथीहरू यहाँ चाहिँ अब एकदम नोइजहरू बेसी छ, त्यही भएर चाहिँ म एकैचोटि खाजा हामी खाना खाने ठाउँमा गएर भिडियो गर्छु। आमामा नोइज। सो गाइस हामी चाहिँ घरमा खाना नखाएर आएको भएर हामी चाहिँ खाजा खान आएका छौँ। अब यसरी मम्मीसँग बसेर नखाएको चाहिँ 2 वर्ष बढी भइसक्यो होइन मम्मी, त्यही भएर सँगै बसेर आज खाइदिउँ भनेर। त्यसो भएर मरिलाने के छ त 2 दिनको जिन्दगीमा।
हो गाइस, अनि हामीले चाहिँ नास्ता खाइराख मोमो अनि चिकन करी नि खान पनि हुन्छ,
आयो ममा आयो,
खान्छौँ ल guys.
गाइस ममा आयो तिम्रो। सो गाइस हामी चाहिँ नास्ता खाएर बसिसक्यौँ गाडीमा। अनि अब चाहिँ हामी रिङ रोड जानेवाला छौँ because
Not a ring road, new road,
new road त भन्यो भने रिङ रोड भने हो।
ring road भन्ने होस्। सो गाइस हामी चाहिँ न्यु रोड जाँदैछौँ किनकि हामीलाई माइक किन्नु छ आज, माइक
यस यहाँ चाहिँ अलिक त्यही धेरै आजभोलि क्यापकटमा नोइज रिड्युसन सब चाहिँ प्रो भएको कारणले होइन, साउन्ड नोइजहरू अलिक बेसी आउने भएकोले हामी चाहिँ दुईजना माइक किन्न गइरहेको छौँ। हामी मात्र जाने भने मम्मीहरू पनि जाने रे,
त्यही भएर सँगै लिएर आएको।
तर मम्मीहरू पनि अगाडि छन्। अब हामी यहाँ बस्ने, अब हामी जाने देखाउने छौँ म माइक। साथीहरू हामी चाहिँ सुन्धारा झरिसक्यौँ। अब चाहिँ हामी उता अलिकति हिँडेर जानुपर्ने छ, तर यहाँ बिचमा पानी परेर छिटाउनु न, बिचमा पानी परेर चाहिँ यहाँ पानीले डिस्टर्ब गरिसक्यो। यहाँ दुईजना अगाडि फेरि हामीसँग अब यो अर्चनाको हात पनि छ नि त, यो अर्चनाको हात फेरि भिज्ला, अनि फेरि अरू पेपरहरू पनि छ त्यहाँ। अनि छिटो आउने मम्मी के पछि पछि बसिरहेको हो नि,
होइन, अनि दुईजनाले बनाउनु मिल्छ त, यहाँ मैले पनि बनाउनु लगाइरहेको छु त नि।
अरू भन्दा नि त्यो पेपर भिज्ला अनि अर्चनाको हात भिज्ला भनेर हो कि। अनि मेरो मोबाइल कति पर्छ मम्मीले हालिदिनेवाला छन् 1000 रुपियाँ।
हेलो गाइजहरू, हुन्छ यहाँ के भन्छ म यो
माइकको लागि
माइकलाई मम्मीले 1000 रुपियाँ हाल्छन्, म 2000 रुपियाँ हाल्छु। सुन्धारा
ए सुन्धारा रे, हेर्नु नि यहाँ है
ए ल गाइज हेर्नु त, यसले यस्तो यस्तो गरे बिचरा हात भिज्नलाई। अब पानी पऱ्यो, मोबाइल पनि भिज्छ गाइज। अब म ठ्याक्कै त्यही पसलमा गएपछि देखाउँछु। कति हिँड्नुपर्ने हो सुमन?
आधी घन्टा
नाटक नगर है, आधी घन्टा हिँड्नुपर्छ। अब आधी घन्टा हिँड्नुपर्छ भन्छ त्यो सुमन त, छिटो आइज।
गफ हानेको हो, 15 गफ हानेको हो।
कति मिनट हिँड्नुपर्छ भन्न? 15? कति हिँड्नुपर्छ त्यो भन्न? 10 मिनट हिँड्नुपर्छ। 10 मिनट धेरै त अनि पानी परेर बेलामा होइन साथीहरू।
जल्दी कर जल्दी
चुप लाग, छिटो आऊ गाइज। ऊ मम्मी त पछाडि नै अड्किहालेँ, अड्के अड्क्यो नि मम्मी त। ल साथीहरू हामी चाहिँ मोबाइल पसल भन्दा पनि त्यो अस्तिको पसल खोज्दै हिँड्दैछौँ, तर कहाँ हो थाहा छैन।
यही हो
अस्तिको पसल कहाँ सरिसक्यो होला।
छैन हो, कहाँ सर्छ, छैन होला नि। अनि सुमन चाहिँ यहाँ, सुमन चिने बिर्सिस त्यो पसल?
मौसम त
जुनमा गए पनि हुन्छ होला, त्यही जानुपर्छ र
होइन, त्यहाँ अल सामान पाउँछ क्या।
हो र? त्यहाँ अल सामान पाउँछ र त्यो भएर सुमन हामी चाहिँ त्यहीँ हिँडेको छौँ साथीहरू। अब छ कि छैन कहाँनिर हो, मैले त बिर्सेँ, तर म त एकचोटि कहाँ ठाउँ बिर्सिन्छु कि त्यस्तो यादै हुन्न। मलाई याद छ, अब पाउँछ पाउँदैन, प्राइस कति के कस्तो लिन्छ हेरेर हिँड्नुपर्छ।
यही हो,
यहीँ हो, यहीँ हो रे मम्मी, हिँड्न त अब
हो कि होइन? एकछिनै अगाडि आउँछ
दुर्गा
यहीँ यो भन्छ, फेरि अगाडि जान्छ। हजुर
अर्चना कता गएछ भनेर खोजेको।
बाटोमा नबस्नु यता आउनु, यहीँ हो।
जाम जाम, सुमनले बिर्सिसक्यो के।
नै मैले यो रिङ लाइट देखेको थिएँ, यहीँ हो जस्तो लाग्यो क्या। ऊ A to Z camera के म भन्छु है
बैंक का तो काम हो गया, प्लाजा में आए।
सुमन, A to Z camera के त्यहाँ देखिनस् रिङ लाइट? अस्तिको ठाउँ त यही त हो नि।
हो र?
ऊ माथि हेर्न जाऊँ
निशाना राख्नुपर्छ कि निशाना
भने त मैले त्यो रिङ लाइट देखाएको थिएँ भने त
टाढ टाढ।
यहीँ हो जस्तो लाग्छ साथीहरू, हो कि होइन? लेट चाहिँ
ओ कति उकालो रहेछ त्यो भएर पनि सिधै नकै ठोसिने। अहिले फेरि हात त त्यस्तै नठोसेला।
यही हो, यही हो साथीहरू। सो गाइज हामीले चाहिँ फाइनली के भन्छ माइक किनिसक्यौँ। खै देखाउ त, यहाँभित्र चाहिँ माइक रहेको छ। खै ल्याउ न म झिक्छु।
घर गएर अनबक्सिङ गर्ने के?
अनबक्सिङ नै म यहाँ देखाउँछु, यसो फोटो देखाउनु पऱ्यो।
ल
ओ my goodness, हामीले चाहिँ यस्तो स्क्वायर, हामीले सोचेको यही स्क्वायरमै हो किन्ने भनेर होइन, तर यस्तै पनि पाएँ, खुसी लाग्यो गाइज। अब यो चाहिँ घर गएर अनबक्सिङ गर्नेछु।
धेरै महँगो नि होइन गाइज, आफूले सक्ने खालको किनेका छौँ हामीले होइन,
तर तपाईँहरूको लागि महँगै हो रे,
तर हाम्रो लागि महँगै हो।
हामीलाई। हजुर
कसैलाई त यहाँ माथिको ऊ हालिदिनुपर्छ क्या, फुट्यो भने त झरा नै हाल्छ।
के ग्लास?
अँ
के उयसमा पनि हाल्नुपर्ने है?
तिम्रोमा त हालिसक्यो होइन?
ऊ त्यहाँनिर हालौँ ल, अस्ति हामीले हालेको ठाउँमा
कहाँ जाऊँ,
दामी पाइन्छ क्या, सय रुपियाँमा कस्तो सजिलो पाइन्छ क्या।
मैले पनि त्यहीँ हालेँ हो। ल साथीहरू अब त्यही हो, अब माइक हामी खासमा हस्टेलमा आएको थियौँ, अनि फेरि यता आएपछि माइक पनि किनिहालौँ भनेर। यहाँ धेरै नोइज रिड्युस हुन्छ नि त आजभोलि क्यापकटमा पुरै प्रो प्रो भएर, त्यही भएर हामीले चाहिँ माइक किनेको छौँ। कस्तो खुसी लाग्यो। एकचोटि ट्राई गरौँ न बोलेर, अनबक्सिङ नगर्ने कि म यहाँबाट बोल्दाखेरि नै गर्छु, कस्तो बोल्न मन लाग्यो मलाई।
फेरि हाल्नुपर्छ निकाल्नुपर्छ क्या त्यो।
के भयो त अनि, खुसी लाग्यो तँलाई? म धेरै खुसी छु।
क्यामेरामा चेक हान्छु गएर म।
अब क्यामेरा पनि मिल्छ अरे, टाइप सीमा पनि मिल्छ अरे, आइफोनमा पनि मिल्छ अरे साथीहरू। त्यही भएर हामीले चाहिँ ल्याएको हो क्या खासमा होइन।
3 in 1 भएर।
3 in 1। ल साथीहरू मैले चाहिँ फाइनली माइक ल्याएर टेस्ट गरिसकेको छु होइन। अनि त्यो सपकिपरको त्यो पसलले सपकिपरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यस्तो नोइजमा गऱ्यो भने चाहिँ अलिकति नोइज रिड्युस हुन्छ भनेको थियो होइन। अनि हाम्रो सुमन चाहिँ पुरै घरमा गएर अनबक्सिङ गर्ने भन्दै थियो। अनि घरमा त अब यसै पनि नोइज हुँदैन नि त, त्यही भएर म चाहिँ नोइज भएको ठाउँमा किन भिडियो बनाएर चेक गरौँ भन्न गरिरहेको छु। तपाईँहरूले साउन्ड कतिको डिफ्रेन्ट पाउनु भएको छ प्लिज मलाई कमेन्ट गर्नु होला। तैँले चाहिँ लाइनस् खै त म गाइज म एउटा शब्द बोल्छु नि त मेरो पछाडि बोल, मेरो बोल्दा त्यो बोल्मा कति डिफ्रेन्ट हुन्छ ल। ल सुनिन्छ कि सुनिँदैन? मैले बोलेर तिमीले बोलेर कसले बेसी सुन्दो रहेछ ल। हेलो साथीहरू,
हेलो साथीहरू, हेलो गाइस, के छ हालखबर तपाईँहरूको?
ल गाइज अब म चाहिँ हेर्ने छु है भिडियो कस्तो छ। सो गाइज हामी चाहिँ अहिले आइसक्यौँ रत्न पार्क। वाउ यहाँ चाहिँ फ्लावर। मम्मी यहाँभित्र जाने किन?
नजाने।
उके टिप्लेट खेल्न जाऊँ न। यहाँ 20 रुपियाँ।
ए जाउँ न त नि, 20 रुपियाँ।
मेरो आइडेन्टिटी कार्ड चाहिँ झन् मलाई कम लिन्छ, 15 रुपियाँ लिन्छ।
ए 20 रुपियाँमा
गाइज यहाँ चाहिँ हेर्नु न कस्तो दामी छ कि यहाँ फ्लावरहरू, यहाँ चाहिँ माथि फ्लावरहरू कस्तो दामी। अहिले यो सुमन यो सबै न्यू पारेको हो नि थाहा छ? यो ग्राउन्ड पहिला हिलो थियो, हिलो।
यो कार्पेट हो,
ए कार्पेट हो। टिकट कति सोध न एकचोटि।
25 रुपियाँ हो।
मलाई टिकट 25 रुपियाँ अरे, मलाई चाहिँ 15 लिन्छ।
जाउँ, गाडी पाउँदैन पछि ढिला हुने हो।
कति बजेर?
एकछिन गएर खेलेर जाऊँ न।
एकछिन पनि के छिर्ने हो त, 25 रुपियाँ हालेर यार।
ल ममलाई मन लाग्यो त्यही भएर भने नत्र मैले
ए 4 बज्यो।
घर गएर पनि के गर्ने हो भनेर नि।
म घर गएर सुतिने त हो, 5 बजीसम्म के भयो?
मम्मी के गर्ने हो, जाने हो? ल जाम, जाने हो। कता टिकट काट्ने? ल साथीहरू फाइनली हामी चाहिँ यो रत्न पार्कको यो गार्डनभित्र छिरेको छौँ। देख्न सक्नुहुन्छ यहाँ फुलै फुलले स्वागत गर्छ हाम्रो सुरुमा।
आज मजाले बनाउनु पर्छ।
बनाउनु पर्छ। अनि सुमन चाहिँ त्यहाँ अगाडि गइसक्यो। वा सुमन तिमी सिधै जाने हो कि यहाँ भिडियो गर्ने हो? यहाँ कस्तो चेन्ज भएको मम्मी? मम्मी मम्मी त जहिले अड्किन्छ, के गर्छन् के पछाडि पछाडि? ए दिमाग खराब।
हामी पनि मोबाइल बनाउनु पर्छ नि, आज मोबाइलै भेडियो। मलाई चाहिँ पुरै बोकेर कुन्तुरो बोकेर त्यहाँ जतासुकै, अनि मोबाइल झिक्न पनि नपाउने, खेलाउन पनि नपाउने, अचम्म छ।
मम्मीको यो चाहिँ मम्मीको दुःखभरि कहानी है गाइस। मम्मी हामी अस्ति नै एकचोटि आएको थियो कि
पानी त जाँदैन त।
त्यो इन्जना भाउजू र म आएको थियौँ एकचोटि। अनि त्यो भाउजू र मानुले पुरै सुकाएको थियो, केही पनि थिएन, हरियाली केही थिएन। अहिले त कस्तो दाम भइसक्यो साथीहरूलाई हेर्न सक्नुहुन्छ। वाउ वा वा, म त अब यहाँ ऊ खेल्ने हो, म त पिङ खेल्ने हो। कस्तो राम्रो बनाएको के यहाँ चाहिँ। अनि सुमन टिकट अस्ति त 25 थियो होइन र? ल साथीहरू हामी चाहिँ यसो फोटो खिच्न त्यहाँ बसेको, मम्मी चाहिँ फोटो खिच्दै टिकटकमा बोल्दै आउनुहुन्थ्यो, हराउनु भयो मम्मी। कता हराउनु भयो, कहाँ जानुभयो होला? सिरियस भइदिरहेको म चाहिँ। पिङ खेल्न जाउँ न, पिङ त रिजर्भ रहेछ। ल गाइस यहाँ चाहिँ कस्तो दामी छ हेर्नु न, वा जस्ट वाउ। जाम यार मम्मीलाई खोज्नु, मम्मी हरायो त। उतातिर जानुभयो क्या सुमन? उतातिर जानुभयो क्या हो? एकछिन फोटो खिच्न के बसेको थिएँ, यो मम्मी त टिकटकको चक्करमा हराए। साथीहरू कहाँ गए मम्मी? मम्मी कस्तो लुगा लाखान रे क्या अझ। My mom is missing. Guys कस्तो आनन्द लाग्यो कि यहाँ कुल्ला ठन्डा ठन्डा कुल कुल। त्यहाँ पुग्ने मम्मीलाई त खोज्नु पऱ्यो नि, मम्मी कहाँ गयो? My God साथीहरू, वेयर is our मम? अझ तसँग ब्यालेन्स छैन? कल गर्दा छिटो। मम्मी तपाईँ त हराउनु भयो क्या हो भन्न। गाइस मेरो साउन्ड चाहिँ गुड्स आइरहेको होला है, यहाँ माइक छ नि त, त्यही भएर। अब म रेगुलर मेरो अब त हजुरहरूले अब noise no noise only clear voice सुन्न पाउनुहुन्छ, because हामीले चाहिँ माइक किनिसक्यौँ। छ्या यो मम्मी त कहाँ हरायो के? ए उया वा मम्मी मम्मी त गाइस पुरै यसरी यसरी गर्दै त्यो के भन्छ फुलहरू यसरी गर्दै मम्मी त उहाँ गएछन्। यो मम्मीलाई यहाँबाट नाग्दा हुन्छ सुमन?
आन्टी
यहाँ आउन कहाँ आयो तपाईँ? बुढी माउ हामीले तपाईँ हरायो भन्न ठानेको। हराउँछ। ल हेर्नु साथीहरू, मम्मी यस्तो हातमा मोबाइल ठडाएर टिकटकर बुढी माउ यस्तो भिडियो गर्दै हुनुभएको थियो, कहाँ गायब? मम्मी हामीलाई खोजेको छ, हामी चाहिँ मम्मीलाई खोजेको खोजे। ऊ अर्को त्यहाँ आची गर्नु बसेछ। केही अन्ती कुन्ती रिस उठ्ने
छु।
डल्लो मान्छे जताबाट छिरे नि हुने, जताबाट उठ्यो नि हुने। ल केही बोल्दै नि त मेरो लागि।
आवाज सुन्दैन
ए हो सुनिन्छ हल्का हल्का त। तिम्रो माइक लाउ न। साथीहरू यो के हो, कस्तो दामीहरू न ओइमा
0.5बाट गरिस् झन्
होइन वानबाटै गरे। गाइस अब हाम्रो सुमनको चाहिँ रिल्स हुँदैछ पुरै। के रिल रे?
देउरालीको।
देउरालीको चिसो चिसो, त्यो चाहिँ टिकटक अन्सुमन इन्टरटेनमेन्टमा अपलोड हुन्छ, हेर्नु होला गएर प्लिज।
ल ल ल चाड चाड
ल साथीहरू अब चाहिँ हामी यहाँ घुम्यौँ यताउता, पिङ खेल्न पाइएन होइन। हामीले एउटा दुइटा भिडियोहरू बनाएको छौँ, त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो अन्सु परियार टिकटक च्यानलमा छ होइन, टिकटक आइडीमा। Let's go. खै तपाईँहरू अगाडि हिँड्नु त कस्तो राम्रो देखेको के, वाउ कस्तो राम्रो देखिरहेको छ साथीहरू। ल अब चाहिँ हाम्रो बस आयो, हामी चाहिँ अब बसमा जानुपर्ने हुन्छ। बस आइसक्यो त्यो हामी फटाफट फेरि यहाँ हाम्रो गाडी उता खोकनाबाट चाहिँ हाम्रो घरतिरबाट चाहिँ गाडी नै लाग्दैन क्या, त्यही भएर यस्तो गाडी कुर्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा छैन क्या। ल यहाँ के बनाएको यस्तो, म त कति भयो रत्न पार्क नआएको भनेर भन्नु न, सुटिङमा आएर हो नि त है, बिर्सिरहेको। तपाईँको सिङ छ र हान्नुलाई?
हालिदिने भने घर
ए यही हो खोकनाको कि अगाडिको हो? गाइस खोकना गाडी आयो फाइनल्ली। ओ my God गाडी त पाइयो। म झ्यालमा बस्छु नि सुमन, यही केटा हो मलाई झ्यालमा बस्न नदिने, कस्तो रहेछ।
हिँड्न
ल म पनि बस्छु हजुरहरू बुढीमा हो।
गाडी हो,
हजुर खोकना गाडी बिर्सिनु भएको जस्तो छ, म विदेशी परदेशी मान्छे,
तपाईँले आमा हेर्नु न जम्मै खैला जम्मै उ भएको।
कहाँ गाडी पनि नयाँ हुन्छ त नि जहिले पनि होइन। छि के हो यो? अर्थ तपाईँबाट खा ऊ त्यहाँ पाउँछ नि कस्तो मिठो ऊ त्यहाँ।
पारी जानुपर्छ आन्टी।
भ्याउँदैन त नि गाडी त लुक्न।
ल साथीहरू अब चाहिँ गाडीमा चढ्यो, अब चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ। मेरो मोबाइलमा हल्का चार्ज पनि कम छ, फेरि पावर ब्याङ्क पनि ल्याउन बिर्सेँ आज। एकचोटि म घर गएर देखाउँछु है अब तपाईँहरूलाई। ल साथीहरू हामी चाहिँ अब फाइनली घर पुग्यौँ। अनि अहिले चाहिँ बजिसक्यो रातिको 6, साँझको 6। त्यो भएर अब चाहिँ हामी घर पुगिसक्यौँ। हामी चाहिँ त्यहाँ बाटोमा पनि एकछिन रोकेको थियौँ, because बहिनी हाम्रो चटपट खाने खाने भन्नु भन्यो थियो, त्यो भएर हामी पनि त्यहाँ एकछिन रोक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। घरमा के गर्दैछन् बुढाबुढीहरू? ए मा पनि आउनु भएको रहेछ त। अमृता के गर्दै हो? ए माला साथीहरू अब चाहिँ ओ यहाँ माइक छ मेरो माइक, हेर मैले माइक किनेर ल्याएको नयाँ यहाँ।
खै खै खै
हेलो रे मम्मी गेट लाँदा हुन्थ्यो नि त। मुभ
ए यही हो।
चाबी राख है, चाबी राम्रोसँग राख्ने ठाउँमा। ल साथीहरू फाइनली घर पुग्यौँ। अनि आजको भ्लग चाहिँ त्यही हस्पिटल जानु थियो अनि हल्का माइक पनि किन्नु थियो, त्यही भएर माइक अबदेखि चाहिँ म सकेसम्म माइक लाएर बोल्नेवाला छु, because noise एकदम धेरै आउनु भयो नि त भ्लगमा, राम्रो सुनिनँ नि त, मेरोभन्दा बाहिरको आवाज धेरै आउने भयो, त्यही भएर। ल साथीहरू अब भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोला अनि भेटिन्छ अर्को भिडियोमा। तबसम्म आफ्नो ख्याल गर्नुहोला। Bye guys, lots of love, good night.